यी सबै साँझतिर आउने भने सबै माथि आउँछन्।
यो चाहिँ ठाडो भयो भने यसले चाहिँ उ गरेको होइन, फेरि यताको यिनीहरूले चाहिँ उ गरिरहेछ।
सुतिरहेछन्।
यो चाहिँ काँचुली फेरिरहेको यो।
हजुर, काँचुली फेरिरहेको, कहिले खाइरहेछन् नि।
मतलब यसको काँचुली चाहिँ कहाँनिर देखाउनु खोजेर कि?
काँचुली यहाँनिर।
ए, यस्तो चाहिँ काँचुली छ होइन यो।
कस्तो चाहिँ ठुल्ठुलो रहेछ नि।
चाहिँ यसको काँचुली हो, यो पुरा पात खाइरहेछ यसले।
पात खाइरहेछ।
यो चलिरहेछ नि त यो।
हजुर।
चल्ने बेला चाहिँ यसले खाइरहेछ भन्ने बुझ्नु पऱ्यो हामीले।
हजुर हजुर। हेर्नु न, यो आइरहेछ नि, यो पाउनुहोस् है त, यहाँ यो खाइरहेछ नि यो।
हजुर हजुर। हजुर हजुर।
यसो
हो, यो पाल पारिरहेछ होइन।
पाल परिरहेछ।
यो चाहिँ लार्भा स्टेज भयो यो।
हजुर।
यसको यो सबभन्दा यो चाहिँ एकदम स्थिर छ क्या नि। प्युपा अवस्था चाहिँ गर्नुपर्ने हुन्छ अब एकचोटि। यो चाहिँ किम्बुको पात हो।
हजुर।
किम्बु यहीँ बनाउनु भएको छ तपाईँले?
हजुर, मसँग छ किम्बु चाहिँ।
बोट धेरै रोप्नु भयो होला नि।
होइन, धेरै छैन, 20-25वटाबाट धेरै छ यो चाहिँ होइन।
ए, अनि यहाँ तपाईँ चाहिँ कति 500वटा जति राख्नु भएको छ
यिनीहरू पार्टी गरिरहेको 500भन्दा बढी होला।
यसमा नि? ए, उता जस्तो काउन्टिङ गर्दा कसरी लिनुभयो अरे?
मैले काउन्टिङ नगरिकनै ल्याएको। यो चाहिँ मेरो आफ्नो यो हावापानीमा यिनी अनि भन्नको लागि चाहिँ मैले चाहिँ एकजना चाहिँ रेशम किराको चाहिँ अनि त्यसै चाहिँ मैले चाहिँ यो यसले खाने चाहिँ कानबाटुको चाहिँ जो जातको छ नि किम्बु, यो मसँग सिडलेस पनि छ, कानबाटु पनि छ कि जात चाहिँ होइन, भिवान जात पनि छ, जात छ हजुर।
ए। हजुर हजुर। ए, किम्बुको पनि?
खान्छ, सबै पात खान्छ। तर यो चाहिँ यो कानबाटु जो खाइरहेको छ नि, यसमा चाहिँ कोकन चाहिँ राम्रो बन्छ कि यसको चाहिँ राम्रो खालको चाहिँ यो फेरि यहाँ चाहिँ सिडलेस भन्छन्, नफल्ने चाहिँ होइन।
हजुर। ए ए ए बिउ नभएको वाला सिडलेस भने।
यो बिउ नभएको चाहिँ सिडलेस भन्छ, त्यो पनि छ। हामी बाख्रा घाँसको लागि त्यो लैजान्छन्। त्यो यो एकदम छिटो पल्छ र ठुल्ठुलो पात पनि हुन्छ, छिटो पनि पल्ने।
हजुर।
अनि त्यसरी अहिलेसम्म चाहिँ तपाईँ रेशम किरा पाल्नुको लागि यो कानबाटो र भिवान जातको चाहिँ बढी प्रयोग गरिन्छ होइन।
हजुर हजुर।
यो मैले कानबाटोको चाहिँ विकास गरिरहेको छु अहिले चाहिँ, मसँग टन्नै छ कानबाटोको चाहिँ होइन।
ए। हजुर हजुर।
त्यस कारण यो अहिले के भइरहेछ भन्दाखेरि यो रोल्पामा चाहिँ कसैले पनि गरेको छैन। त्यसैले मैले यो चाहिँ सोको लागि चाहिँ रोल्पामा पनि यो सम्भव छ है, रेशम किरा पालन गरेर मनैकी आम्दानी गर्न सकिन्छ।
गरेको छैन हो। हजुर। एउटा सुरुवाती चाहिँ तपाईँले गर्न लाग्नु भएन। यसमा चाहिँ अनि के छ, यो केही मरेको केही यताउति तपाईँले यसो छैन नि, त्यस्तो केही पाउनु भएको छैन?
मैले सुरुवात होइन, त्यो मरेन छैन हजुर, मरेन यो चाहिँ होइन। यो एकदम यसलाई चाहिँ तपाईँको चाहिँ यो मर्ने मरे देखिँदैन। यसलाई चाहिँ यसको खानपिनमा असर नगर्ने खालको चाहिँ हुनु पर्ने, जस्तो किम्बु हो भने मरेन यो चाहिँ होइन। त्यसै कारण यो खासै मर्या देखिएन होइन। अब यिनी चाहिँ कोकन बनाउँदाखेरि यसले यिनी विषादीहरू परेको हो भने नि पछि चाहिँ कोकन बनाउँदाखेरि यिनीहरू चाहिँ अनि यो अलि विषाक्त चाहिँ भयो भने यो कोकनहरू नबनाउन सक्छ, एउटा चाहिँ समस्या होइन। त्यसपछि पछि चाहिँ मर्न सक्छन्, तर अहिलेसम्म चाहिँ त्यस्तो देखिएको छैन, मरेन भन्थ्यो होइन।
ए,
हामीलाई चाहिँ त्यो मैले धादिङबाट यो चाहिँ होइन, हजुर धादिङबाट ल्याएँ।
यो खासमा कहाँबाट लिनुभयो अरे यो तपाईँले चाहिँ? धादिङबाट ल्याउनु है। अनि लिँदा चाहिँ कसरी दर कसरी चाहिँ उ गर्नुभएको थियो?
त्यो यसको होइन डर होइन, यसले चाहिँ कार्टुनमा चाहिँ तपाईँ सानो कार्टुनमा चाहिँ घाँस हाल्ने, घाँसमा चाहिँ ल्याएको होइन।
हजुर। नै मैले भन्न खोजेको जस्तो कतिको दरमा के भन्छ लिँदाखेरि चाहिँ कस्ट हुन्छ नि।
पैसा कस्तो होइन, यो त म फ्रीमै ल्याएको, फ्रीमै।
ए, फ्रीमा लिनुभयो नि? ए ए,
यसको त के हुन्छ भन्दाखेरि यो त तपाईँको 300-400 मात्रै छ होइन।
हजुर।
नेपाल सरकारले पनि यसको चाहिँ यो सस्तोमा दिन्छ कि तपाईँको चाहिँ 20,000 किरा चाहिँ 100 रुपियाँमा दिन्छ र यो 2 दिन एक दिनको ह्याचिङ गरेर दिन्छ।
20, ए, 100 रुपियाँमै 20,000 आउँछ। ए।
यसो त्यति परेन, महँगो पनि परेन यो चाहिँ होइन,
हजुर। अनि अरू लाइटहरू यताउति राख्नुपर्ने बाहिर केही भन्नु पर्दैन?
परेन केही परेन, लाइट पनि केही परेन। यसलाई चाहिँ यस्तो सफा सफा जमिन भयो भने यसलाई चाहिँ यी प्लास्टिकमा हो, हामीले यही ठाउँमा चाहिँ यस्तो सानो सानो चाहिँ बाँसको र्याक बनाएर र्याकमा चाहिँ प्लास्टिक बिछाइदियो, त्यो यस्तै पत्रिका बिछाइदिइसकेपछि टन्नै चाहिँ यो र्याकमा चाहिँ चार पाँचवटा चाहिँ तपाईँको ऱ्याकिङ गर्न सक्छौँ नि, यति यतिको चाहिँ र्याक गराएर अनि त्यसरी टन्नै चाहिँ प्लास्टिक यो कागज बिछाएर घाममा चाहिँ राख्नु परेन यिनलाई चाहिँ, शीतलमा चाहिँ चाहिन्छ होइन।
ए हजुर हजुर हजुर। राख्न सकिन्छ। बाहिर घाममा राख्नुपर्ने त्यस्तो केही पर्दैन यसरी? ए हजुर हजुर।
यिनलाई चाहिँ लाइट दिए पनि हुन्छ नदिए पनि हुन्छ, यिनलाई चाहिँ केही परेन।
ए ठिक।
यिनीहरूको चाहिँ रातभरि यिनले चाहिँ आफै यिनीहरू चाहिँ पातमा बस्छन्, खाइरहँदो रहेछन् कि, त्यसैले टन्नै सजिलो।
हजुर। भनेपछि यसो खेती गर्नलाई चाहिँ सजिलो भयो होइन?
सानो यस्तो कोठा पनि हामीले यसरी नै चाहिँ लाखौँ चाहिँ
जस्तो यसको लागि हजुर तापक्रम चाहिँ मेन्टेन गर्नुपर्छ भन्छ नि होइन?
मेन्टेन चाहिँ तापक्रम चाहिँ तपाईँको अलिकति चाहिँ तपाईँको 18 14-15देखि चाहिँ माथि चाहिँ डिग्रीमा चाहिँ यिनीहरू चाहिँ बाँच्न सक्ने हुनाले हाम्रो चाहिँ एकदम सुइटेबल टेम्परेचर छ यहाँ चाहिँ।
यहाँको चाहिँ होइन?
अहिलेसम्म तपाईँको त मैले चाहिँ तल पनि हेरिरहेको छु, अब कहिलेकाहीँ तल त्यो टेम्परेचर हेर्दाखेरि 19 18 19 18 19 छ, एकदम सुइटेबल छ यहाँ चाहिँ।
हजुर। त्यो सुइटेबल हुने भयो यसको लागि होइन?
यसो चाहिँ होइन।
हजुर।
अब टेम्परेचर मेन्टेन गर्नको लागि त सकिहालिन्छ नि यसमा, धेरै तातो भने एसीहरू राख्न सकिन्छ केही समय, अनि गर्मी हो भने यो कोठालाई त हामीले न्यानो पनि बनाउन सक्छौँ कि तपाईँ हिटरहरू चाहिँ
राख्न सक्यो। हजुर हजुर हजुर। यो खासमा चाहिँ कति 18 डिग्री सेल्सियस तापक्रमभन्दा कम भयो भने यसको वृद्धि विकास अवरोध हुने, कम हुने भन्छ नि होइन?
त्यसो छैन। यसमा चाहिँ हाम्रो चाहिँ 14-15 डिग्रीमा पनि छ त्यस्तो चाहिँ खास यो मर्या देखिँदैन होइन, 14-15 डिग्रीसम्म।
हजुर। मर्ने भन्दा पनि कस्तो भने निष्क्रिय भएर बस्छ अरे यो 18भन्दा कम भयो भने। जस्तो कहिलेकाहीँ यो किम्बुको पातको अभाव भयो भने त्यस्तो स्थितिमा चाहिँ 18भन्दा कम तापक्रममा राख्ने भनेर भन्छ नि होइन?
त्यो हुनसक्छ। त्यो चाहिँ थोरै चाहिँ खानेकुराहरू चाहिँ नपाएर भने निष्क्रिय भएर चाहिँ सुसुप्त अवस्थामा बस्न सक्छन्।
हजुर। रहने।
तर मैले चाहिँ यसो चाहिँ हामी चाहिँ
यसमा चाहिँ तपाईँले मरेको चाहिँ पाउनु भएको छैन, लार्भा अवस्था त्यो होइन?
लार्भा चाहिँ यो 14 दिनको हो, खासै मरेको चाहिँ देखिँदैन, देखिया छैन।
हजुर हजुर। ए हजुर
अनि अहिले पनि तपाईँले त्यो फट्याएर हेर्दाखेरि पनि त्यो देखिँदैन। जस्तो तपाईँले यो अहिले किरा हेर्नुभयो भने यसरी चाहिँ हेर्न सकिन्छ, यी हेर्नुहोस् होइन, भित्र छन् होइन, अझै लुकेर बसिरहेको छन्।
हजुर। ए हजुर हजुर।
यो हेर्नु न, यो हेर्नुहोस्, यो सबै त्यो ऊबाट आइरहेको छ यिनीहरू चाहिँ। यहीँ अब मैले चाहिँ अहिले साँझसम्म अलिकति चाहिँ सफाइ गरिदिन्छु यो चाहिँ होइन, पातमा चाहिँ यो
ए मतलब त्यो उस तपाईँले आएर चाहिँ फेरिदिइराख्नुहुन्छ?
यो चाहिँ तपाईँको चाहिँ ऊ छ नि, भर्खर चाहिँ यो ऊ आयो होइन, यो चाहिँ तपाईँ काँचुली फेरेर आयो, यी हेर्नुहोस् होइन, यो काँचुली चाहिँ हजुर यी यसरी गर्दा पनि हुन्छ।
हजुर हजुर हजुर। ए अँ, यो चाहिँ निकालिदिनुहुन्छ?
यिनीहरूलाई चाहिँ बिस्तारै गऱ्यो भने यहाँ
हजुर हजुर। अनि हातैले निकालिदिनुहुन्छ?
हातले यसरी गरेर यी यसरी निकाल्दा पनि हुन्छ, यी सकिन्छ यो चाहिँ होइन।
ए हजुर हजुर
यो चाहिँ यो छ नि, यो चाहिँ काँचुली चाहिँ छ कि यो हेर्नुहोस्, यो काँचुली चाहिँ फेरि हेरौँ न त्यसो भने
हजुर। सही छ, योलाई चाहिँ फालिदिनु पऱ्यो। हजुर।
यो चाहिँ यो काँचुली आयो कि हेर्नुहोस्, यिनी यसरी चाहिँ फाल्दैछ नि कि हेर्नु न,
हजुर। ए यो त अब यो यसको लागि फोहोरको रूपमा हुनसक्छ होइन?
यी फोहोर हो चाहिँ यो चाहिँ वेस्टेज हो, यो चाहिँ फोहोर हो।
हजुर
अब यो चाहिँ यो खाँदैनन् पनि होइन
हजुर। अनि त्यसो यो के यो टाइम टाइममा फेरिदिइराख्नुहुन्छ यो पुरै?
घाँस।
हजुर
अब यो चाहिँ एकछिन सबै उठिसक्यो, सुतिरहेको छ नि, उठिसकेपछि मैले चाहिँ उठेको नउठेको सबै थाहा हुँदो रहेछ।
हजुर हजुर। हजुर
कसरी भन्दाखेरि यसो सफा चाहिँ पात राखिदिने बित्तिकै यो घाँस राखिदिने सबै तिनीहरूको विशेषता हेर्नु कि माथि चढेर चाहिँ एकदम चाहिँ करकर करकर कर खाएर चाहिँ करकर कर खाएर चाहिँ सिधाउँदो रहेछ नि कि चाहिँ।
हजुर हजुर।
त्यसो भने यो हामी चाहिँ त्यो पात राखिदिने बित्तिकै माथि आइहाल्छ कि यो चाहिँ।
ए नमस्ते।
अनि यो चाहिँ सानो यो चाहिँ उठिरहेछ।
हजुर।
यो चाहिँ काँचुली रहेछ नि, काँचुली रहेछ कि